धरान उपमहानगरपालिकामा चाहिँ कर्मचारीहरू हैन, कोही कोही कर्मचारीहरू चाहिँ अब हामी मूल्याङ्कन गरिरहेको हुन्छौँ, भनेको नमान्ने, समयमा नआउने, हैन, अनुशासनहीनता, कार्यकुशलतामा चाहिँ कमजोर देखिएका कर्मचारीहरू छन्।
त्यस्तो मेयर साहब, मैले हजुरलाई अलिकति रोकेँ।
एउटा भन्यो, सुन्नु न, एकछिन न, एउटा भन्यो उल्टो काम गर्ने मान्छेहरू छन्, हैन, सूचना लिक गर्ने मान्छेहरू पनि छन्, हैन। त्यस्ता कुराहरू, त्यस्ता मान्छेहरूलाई सबैजनालाई अब उहाँहरू विभिन्न कालखण्डमा पार्टीगत नियुक्ति लिएर आउनुभयो, बचाएर राख्नुपर्छ, जस्तो छ त्यस्तैलाई लानुपर्छ, काम नगर्नेलाई पनि रिन्यू गरिदिनुपर्छ भन्ने उहाँहरूको अडान र दबाब। त्यो कुरालाई मैले मानिनँ। बेथिति र भ्रष्टाचारसँग म हात मिलाउँदिनँ, हेर्नुहोस्, होइन, म त एकदम कठोर मान्छे हो यो कुरामा। अब धरान उपमहानगरपालिकाको बेरोजु 42 करोड पुग्यो भनेर तपाईँहरूले नै होइन, के अरे पत्रकार तपाईँ त नहोला, तर पत्रकारले मेरो फोटो सहित विज्ञापन गरेको होइन, प्रचार के को कारणले बेरोजु भएको रहेछ त? मैले हिजो खुलाइदिएँ, होइन। नियम विपरीत कर्मचारीहरू भर्ना गरेर राखेको छ, होइन, 200-300 जना कर्मचारी। अनि त्यो नियम विपरीत कर्मचारीलाई तपाईँको चाहिँ भर्ना गरेको कर्मचारीलाई दिएको तपाईँको तलब भत्ता सबै बेरुजु आइराखेको छ, होइन। अनि त्यसलाई नियमन गरौँ न भन्दाखेरि फेरि नमान्ने, होइन, प्रदेशको कानुन पनि नमान्ने भन्ने, फेरि अब कानुन र तपाईँको चाहिँ धाराको कुरा पनि गर्ने, फेरि त्यही कानुन र धाराको कुरा पालना गरेर जाउँ न त भन्दा पनि नमान्ने, होइन। अनि सन्तोषजनक काम गर्नेहरूलाई त राख्नै पर्छ, सन्तोषजनक काम नगर्ने, काम चोर, ढिला ढाला गर्ने, होइन, हप्तामा 3-4 दिन बिदाईमा चाहिँ बसिराख्ने कर्मचारीलाई सधैँ मैले बोकिराख्नु पर्ने, धरानी जनताले, धरानी तपाईँको चाहिँ नि हाम्रो धरानी जनताले उठाएको ट्याक्सले त्यो उसलाई भरण पोषण गरिराख्नु पर्ने त, त्यो प्रश्न हो। अनि त्यो गर्न के अरे मानेन नगर प्रमुखले भनेर नगरसभा नबस्दिने। अब म त बस्छु भनेर चारचोटि पुगेँ त्यहाँ, होइन, चारचोटि पुगेँ। त्यो त अपमान गरेको होइन नगर प्रमुखको। अनि उहाँहरूले के भन्नुहुन्छ मैले भने नि त, होइन, नारा पनि लाउँदै हुनुहुन्छ तल, उहाँहरूलाई विधि थाहा हुनुपर्ने हो नि।
अब यस्तो।
नगरसभामा चाहिँ नगर प्रमुख चाहिँ लास्टमा छिर्छ के, मैले गएर माथि गएर आऊ है साथी हो भन्यो, त्यस्तो होइन। त्यो एउटा विधि, एउटा तपाईँको मर्यादा, ती कुराहरू छन्। र यो बजेट जुन पास हिजोको दिनमा भएन, होइन, गर्छौँ, 2-4 दिन पछाडि गर्छौँ, त्यसमा केही कुराहरू विकल्प निस्किन्छ। तर हिजोको दिनमा बजेट पास नहुनुमा चाहिँ, होइन, हाम्रा तपाईँका चाहिँ नि माओवादीका साथीहरू त हुनुहुन्थ्यो, कङ्ग्रेस र एमालेका तपाईँको वडाध्यक्ष र कार्यपालिका सदस्य र नगर सदस्यहरू उहाँहरू नै जिम्मेवार हो। उहाँहरूले नै छोडेर जानुभयो, बस्नु मान्नु भएन, अब यस्ता कुराहरूमा चाहिँ नि कराइराख्नुभयो। तर म व्यक्तिसँग चाहिँ म बाँच्दिनँ।